नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मणि थापा। उहाँ नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य हुनुहुन्छ। समग्रमा आज म उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडेर विकास भएको घटनाक्रम यसो हेर्दा संसारलाई आश्चर्यचकित पार्दै नेपालमा वामपन्थीहरूले बहुमत सिद्ध गरे, अर्थात् प्रतिस्पर्धात्मक राजनीतिमा नेपालमा वामपन्थीहरू अब्बल दर्जामा स्थापित भए। देश नयाँ ढङ्गले अघि बढेको छ। नेपालको राजनीतिक विकास भएको घटनाक्रम विगतदेखिको हेर्दा हरेक 10-10 वर्षमा ठुला ठुला परिवर्तनहरू भएका छन्। त्यो इतिहासको त्यो कालखण्डले पनि त्यस्तो देखाएको छ। संविधान 72 सालमा जारी भयो, 62-63 को मुभमेन्ट, तत्पश्चातको राजनीतिलाई यसो जोड्दाखेरि झन्डै 12 वर्ष भएछ। त्यो परिवर्तन भएको 12 वर्षमा निरन्तर आफूलाई प्रजातन्त्रवादी अर्थात् लोकतन्त्रवादी भन्नेहरू निरन्तर प्रिभेल गरेको थियो हाम्रो नेपालको समाजमा। तर वामपन्थीहरूको वर्चस्व स्थापित भयो, स्पष्ट बहुमतका साथ स्थापित भयो। तराईको अर्थात् मधेसको 2 नम्बर प्रदेशलाई छोड्ने हो भने समग्र नेपाल हिमाल पहाड तराई समग्र वाममय भएको छ। अबको राजनीति कसरी डोरिएला, के होला, यस्ता जिज्ञासाहरू निरन्तर रहिरहेका छन्। समग्रमा आज म मणि थापासँग विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
संसारको ट्रेन्ड कस्तो देखिया छ भने वामपन्थीहरूका लागि बडा प्रतिकूल छ। निरीह अवस्थामा छन् वामपन्थीहरू संसारमा, कम्युनिस्टको त कुरै नगर्नुहोस् होइन। तर नेपालमा यसरी यो बलवान तागतको रूपमा उदय भयो, एउटा राजनीतिक तागतको रूपमा, यो के कारण नेपाली जनताले मत यत्रो ठुलो सङ्ख्यामा जाहेर गरे? यो तपाईँहरूले आश गरे अनुसारकै भयो कि तपाईँहरूका लागि पनि अलि छक्क पर्दो आश्चर्यजनक भयो?
विशेष गरेर अब नेपालमा के कारणले वामपन्थीहरूको यो खालको बाहुल्यता भयो भनेर भनिरहँदा हामीले नेपालको परिवर्तनमा विशेष गरेर वामपन्थहरूको चाहिँ मेजर रोल छ र इन्टरनेसनली प्रजातन्त्रवादीहरूको रोल भए पनि वास्तवमा यहाँका जनतालाई जागरण दिने, सचेतता दिने र त्यो बेलाको प्रतिक्रियावादी शासन र सत्ताको विरुद्धमा जनताको भुइँतको जनतालाई जागृत गरेर सङ्गठित गरेर त्यो प्रतिक्रियावादी सरकारको विरुद्धमा प्रतिरोध र आन्दोलनसम्म आउने काम विशेषतः वामपन्थीले नै नेपालको इतिहासमा गरेका छन्। जस हामीले जो क्लास स्ट्रगल भन्छौँ अथवा वर्ग सङ्घर्ष भन्छौँ, त्यसमा मेजर रोल वामपन्थीहरूको छ।
वर्ग सङ्घर्ष
त्यस कारणले वामपन्थीहरूको मेजर रोल जनताको बिचमा भएको कारणले गर्दा वामपन्थहरूले को त्यो प्रभाव सुदूर गाउँमा पनि वामपन्थीहरूले राख्छन्। पञ्चायत विरोधी आन्दोलनमा होस् अथवा राजतन्त्र विरोधी आन्दोलनमा होस्, वामपन्थहरूले नै ठुल्ठुला यहाँका सशस्त्र सङ्घर्ष पनि गरे, ठुला ठुला जनसङ्घर्षमा पनि वामपन्थी आन्दोलनमा भाग ल्यायो। यहाँको भ्रष्टाचार, यहाँको जमिनदार विरोधी, साहु महाजन विरोधी आन्दोलन र मा पनि वामपन्थीले भाग ल्यायो र पछिल्लो चरणमा आदिवासी जनजाति, महिला, मुस्लिम, दलितहरूको पहिचानको मुभमेन्टमा पनि वामपन्थीहरूको हात छ। त्यस कारणले वामपन्थहरूको जनतामा एउटा राम्रो पहुँच छ। संसारमा के छ दोस्रो कुरा हो, तर नेपालमा यहाँको गरिबीसँग, यहाँको अशिक्षासँग, यहाँको भेदभावसँग, यहाँको अन्यायसँग कोही जोडिएको छ भने फिजिकल्ली र मेन्टल्ली र वैचारिक कोही जोडिएको छ भने धेरै वामपन्थहरू नै जोडिएको छ। त्यस कारणले गर्दा वामपन्थको प्रभाव कहिलेकाहीँ तलमाथि हुन्छ, तर यो पटक वामपन्थलाई हेरौँ भन्ने खालको चाहिँ जनताको चेतनाको कारणले यो आयो।
यो अपेक्षा नै गर्नुभएको थियो कि अलि अनपेक्षित ढङ्गको नतिजा आयो यो?
होइन, यो त हामीले अपेक्षा थियो, अझ योभन्दा पनि अलिकति बढी अपेक्षा थियो। 2 नम्बर प्रदेशको कुराकानी गर्दा 2 नम्बर प्रदेशमा हामीले अपेक्षा गरे अनुसार भएन, तर समग्रमा 2 नम्बर प्रदेश बाहेक अरू ठाउँमा चाहिँ अपेक्षाकृत नै यो हाम्रो रिजल्ट हो।
सायद काङ्ग्रेसले चाहिँ यस्तो अपेक्षा गरेका थिएन होला होइन। काङ्ग्रेसको चाहिँ काहीँ न काहीँ बुद्धु भएछ भनौँ न, काङ्ग्रेसको नेतृत्व पङ्क्ति।
होइन, अब यो लामो समयसँग रुलिङ पार्टी हो, त्यो रुलिङ पार्टीहरूले चाहिँ इतिहासको धारालाई बुझ्न, गतिलाई बुझ्न कहिलेकाहीँ मिस गर्छन्। अब यो पटक काङ्ग्रेसले मिस गर्यो र गर्यो।
तपाईँले एउटा बडा राम्रो लवज प्रयोग गर्नुभयो, गरिबी, अभाव पछौटेपन, दलित पीडित मानिसहरूको फेभरमा हामीले निरन्तर काम गऱ्यौँ, त्यस कारणले मानिसले हामीलाई मत जाहेर गरे अर्थात् विश्वास गरे, काहीँ न काहीँ त्यो अपेक्षा मानिसको छ, त्यसलाई सम्बोधन हुन्छ भन्ने। तर तपाईँहरूका आलोचक चाहिँ के भन्छन् भने 21औं शताब्दीमा पनि नेपाल जुन अवस्थाबाट गुज्रिरहेको छ नि, यहाँ गरिबी छ पक्का हो, अभाव छ त्यो पनि पक्का हो, शोषण उत्पीडन त्यो पनि छँदैछ, अझै कायम छ, त्योभन्दा पनि अशिक्षा छ। त्यो कमी कमजोरीलाई प्रयोग गरेर त्यो प्रलोभन तपाईँहरूले दिनुभयो, त्यो दिग्भ्रमित मानिस भए, त्यसकारण मत जाहेर भयो। नत्र कहाँ 21औं शताब्दीमा कहाँ यी कम्युनिस्ट हुन्, वामपन्थ चरित्र त वामपन्थी चरित्र त छैन, यी सब नक्कली हुन् भन्ने यस्तो दृष्टिकोण आलोचकहरू त्यसो भन्छन्।
अनि आलोचकहरूले किन त्यसो भन्छन् भने उनीहरूले चाहिँ 20औं शताब्दीको कम्युनिस्ट मुभमेन्टको कुरा गरिरहेछ, तर हामी अहिले 20औं शताब्दीको कम्युनिस्ट मुभमेन्टमा हामी छैनौँ। यो कम्युनिस्ट मुभमेन्ट पनि निरन्तर परिमार्जित छ। विश्व राजनीतिमा जसरी चेन्ज आइरहेछ, हामीले जो ग्लोबलाइजेसन भन्छौँ, ग्लोबलाइजेसनले संसारभरि जो चेन्ज ल्याएछ त्यो चेन्ज अनुसार संसार परिवर्तित छ र नेपालका कम्युनिस्टहरू पनि परिवर्तित छन्, हामीलाई थाहा छ। हामीले 52 साल फागुन 1 जनयुद्ध सुरु गर्दा नयाँ जनवाद ल्याउँछौँ भनेको थियौँ, त्यो हाम्रो चाहिँ सर्वहारावर्गीय अधिनायकत्व हुन्छ भनेको थियौँ। तर त्यो सर्वहारावर्गीय अधिनायकलाई हामीले छोडेर हामी कहाँ आयौँ त भन्दाखेरि साम्राज्यवादसँग प्रतिस्पर्धा गर्ने, पुँजीवादसँग प्रतिस्पर्धा गर्ने र पुँजीवाद भर्सेस समाजवाद भन्ने लाइनमा हामी आइरहँदा नेपालका कम्युनिस्टहरू अरूहरूले भने जस्तै त्यस्तै चाहिँ डगमाटिक कम्युनिस्टहरू होइनन् अथवा जडसूत्रीय कम्युनिस्टहरू हुन्, नेपालका परिवर्तनशील कम्युनिस्ट हुन् र नेपालका कम्युनिस्टहरूले आफूलाई बारम्बार अन्तर्राष्ट्रिय रूपमा आएको चेन्जलाई पनि बुझेका छन् र नेसनल्ली पनि जनतामा आएको चेन्ज र परिवर्तनप्रतिको अवधारणालाई पनि उनीहरूले अलि डेभलप गरे हुनाले यहाँका जनताले बुझ्ने बेलामा पनि चाहिँ त्यो डेभलप कम्युनिस्टहरूलाई बुझ्छन्। अब अर्को चाहिँ नेपालमा जो गरिबी छ भनिया छ नि, र हामीले भनिया पनि छौँ, अब लेफ्टहरू बढी हुने तर गरिबी पनि हुने होइन, त्यो गरिबीले लेफ्टलाई जन्माउँछ भन्ने पनि छ अन्तर्राष्ट्रिय मान्यता, जहाँ पछौटेपन भयो भने लेफ्ट जन्माउँछ भन्ने मान्यता छ। अब यही पनि दोहोरियो भने नेपालको मा चाहिँ यो फेरि विडम्बना हुनेछ भन्ने पनि हामी सचेत छौँ भन्ने मलाई लाग्छ।
अब अलिकति तपाईँहरूले निरन्तर उठाएको विषय के भने यो पहिलेदेखि नै सामन्तीहरू सामन्तवादको जडदेखि जड तलैदेखि जरादेखि नै उखेल्ने निरन्तर त्यो भन्नुहुन्छ है कि। अब ठिक छ, नाम त तपाईँहरू वामपन्थी कम्युनिस्ट होइन, तपाईँको नेताको कुरा गरेर एज अ मणि थापा एउटा असल मान्छे, सादा जीवन, तपाईँको जीवनका बारेमा धेरै मानिसले विवाद गरेर राम्रो मान्छे नै भन्छन्। तर तपाईँका जो नेताहरू छन् नि, अझ तपाईँभन्दा पनि तपाईँ आफै पनि सिनियर लिडर हुनुहुन्छ, तर तपाईँभन्दा पनि सिनियर नेता र ल ज्ञानेन्द्र भन्नुहोस्, ल ज्ञानेन्द्रलाई छोडिदिनुहोस्, त्यो धेरै माथि लुकिन कुरा गर्ने, गिरिजा प्रसादको हिजोको दिनचर्या या अहिलेको जीवितको कुरा गर्दा प्रकाश मानसिंहै भन्नुहोस्, गणेश मानसिंहको छोरा र तपाईँको अध्यक्ष प्रचण्डको दिनचर्या, जीवन स्टाइल हुन्छ नि एउटा डे टु डे, के फरक देखिन्छ बताउनुहोस् त। जसले सामन्ती चरित्र हो नि होइन, व्यक्ति मासु अनुहार त सामन्त हुँदैन, त लाइफ स्टाइलमा जुन छ नि, जुन ढङ्गको भोग चलन सुख सुविधा गर्छ त्यसको सामन्ती स्टाइल हो। जो मान्छे सामान्य जीवन व्यतीत गर्छ त्यो एउटा नर्मल सामान्य मानिस, उदार मानिस भनेर बुझिन्छ। केही फरक देखिन्छ? तपाईँले केही फरक पाउनु भएको छ माधव नेपाल र पुष्पकमल दाहाल अथवा यी सबै वामपन्थी नै छोडिदिनुहोस्, अरू डेमोक्रेट भनिने ल कमल थापा मानिलिनुहोस्, ल एउटा पार्टी अध्यक्ष भयो कमल थापा र पार्टी पनि रहेन क्यारे अब त, कमल थापा र अथवा प्रचण्डको जीवनमा अथवा शेरबहादुर देउबा र प्रचण्डको जीवन भन्नुहोस्, शेरबहादुर देउबा भन्नुहोस्, के फरक देखिन्छ ल बताउनुहोस् त। सामन्तको उदाहरण दिँदा त्यसरी तपाईँहरू प्रहार गर्नुहुन्छ कि?
होइन, त्यो के छ भने अब एउटा विचार र व्यवहारको बिचमा चाहिँ तारतम्यता मिल्नै पर्छ। र नेपालको राजनीतिमा देखिएको एउटा विचलन त्यही हो। त्यो म कुनै एउटा व्यक्तिमा भन्दैन, यो हरेक नेपालका राजनीतिक पार्टीहरू
मैले उदाहरण दिनलाई मात्रै मैले व्यक्तिलाई केन्द्रित गरेँ, कसैप्रति मेरो लाक्षणिक अथवा अपमान गर्ने नियत भएन।
होइन, त्यही हो। म पनि त्यसरी कुरा गरौँ कि नेपालको राजनीतिमा नेताहरू वर्ग सङ्घर्षको बेलामा अत्यन्त सादगी, अत्यन्तै ठुलो ठुलो त्याग गर्न सक्ने सबैको कुरा हो यो।
त्याग गर्न सक्ने, तर सरकार र सत्तामा आइसकेपछि उनको जीवनमा, उनको लाइफ स्टाइलमा चाहिँ अभिजात वर्गीय आउने गरेकै छ। त्यो हामी कम्युनिस्टहरूमा पनि हो, त्यो अरूहरूमा पनि हो, त्यो देखिएकै छ, त्यो देखिएकै छ। र त्यो नेपालको राजनीतिमा आएको ठुलो विचलन हो। यदि यो विचलन थिएन भने तपाईँले अघि नै चाहिँ भनेको कुरा 10-10 वर्षमा फेरि ठुल्ठुला रिभोल्युसन, परिवर्तनका आन्दोलन हुन आवश्यकता थिएन। यो रहरले कसैले पनि भयो होइन यो, किन जनताको चाहना त आजको मितिसम्म त पुरा भएन। 7 सालदेखि आजको मितिसम्म जनताको चाहना पुरा भएको छैन, राष्ट्रको चाहना पनि पुरा भएको छैन। हो, अहिले चाहिँ हामी पुरा गर्छौँ भनेर वाम गठबन्धन बनाएको छ, यो अर्को कुरा भयो। तर यो चाहिँ हो, किनकि त्यो चाहिँ चेन्ज देखा पऱ्यो। त्यस कारणले एउटा एउटा विद्रोह गरेर आउँछ र सरकार र सत्तामा आइपुग्दा, काठमाडौँ आइपुग्दा उसले आफ्नो वर्गमा चेन्ज गर्छ र त्यसपछि अविश्वास पैदा हुन्छ र त्यो जो खाडल छ त्यो खाडल पुरा गर्न फेरि अर्को चाहिँ विद्रोही तयार भएर आइपुग्छ। त्यो चाहिँ नेपालमा रोटेसन छ र त्यसलाई चाहिँ गम्भीर हुनुपर्छ नेपालका नेता, पोलिटिकल पार्टिजका नेताहरू, आफूलाई मेन नेताहरू भन्नेहरू अथवा इमर्जिङ नेताहरूले पनि भन्नेहरू र जनताको जीवन स्तरभन्दा, जीवन पद्धतिभन्दा माथि रहेर कसैले काम गरेका छन् भने उनीहरू अहिले शासक जस्ता देखिन सक्छन्, तर जनताको मनमा शासक छैनन् र तिनीहरूलाई चुनाव जित्न हार्न गाह्रो गाह्रो पनि भइरहेछ, सबैलाई गाह्रो भइरहेछ। त्यस कारणले त्यो चाहिँ के भनेपछि एउटा आएको विचलन भन्छु म, त्यसलाई विचलन भन्छु। तर त्यो विचलन के छ त भन्दा एउटा ठुलो पर्सेन्टेजमा त्यो विचलन छ, सबै पोलिटिकल पार्टीहरूमा त्यो विचलन छ र विचारमा कोही पनि नअडिने र सत्ता र सुखभोगलाई चाहिँ राजनीतिको मूल आदर्श मान्ने कारणले त नेपाल यस्तो गरिबी भएको। नेपाली जनताले त त्याग तपस्या बलिदान गर्न कहाँनिर कन्जुसाइ गरेका छन् र? अहिले पनि नेपाली जनता अहिले पनि सौहार्दपूर्ण तरिकाले चाहिँ सुखी मनस्थितिमा बसिरहेछन् र कुनै धेरै ठुलो असन्तोष नेपालमा छैन। त्यो कुरा सत्य कुरा हो र त्यो कुरालाई चाहिँ त्यो राम्रो कुरा होइन, जसले गर्दाखेरि देश सही ट्र्याकमा जाँदैन भन्ने कुरा मेरो आफ्नो रिडिङ पनि हो त्यो।
निरन्तर जुन अवस्थाबाट हामी नेपालीहरू गुज्रिरहेका छौँ नि, एउटा अभाव, गरिबी, सबै सबै कारणले त नेतृत्व पङ्क्ति परिवर्तित हुने र केही न केही जनअपेक्षालाई यो आगामी दिनमा वाम गठबन्धनको बन्ने सरकारले सम्बोधन गर्छ भनेर 5 वर्षसम्ममा त्यो आश गरौँ है कि त्यो यो एउटा प्रयोगको रूपमा आश गर्न सकिन्छ।
होइन, मैले देखेको कुरा के हो भने म पनि अब यो वामपन्थ आन्दोलनका यी धाराहरू छन्, अब यी धाराहरू सबै धारासँग मेरो पनि त्यति धेरै रुचि छैन भनौँ न, यिनीहरूले सकेका छैनन् भन्ने मेरो आफ्नो विश्लेषण पनि हो। तर पछिल्लो चरण चाहिँ कमरेड केपी ओली र कमरेड प्रचण्ड कमरेडमा केही चेन्ज मैले देखेको छु। अब त्यो चेन्जको वास्तविक चाहिँ व्यवहारमा उहाँहरूले कति लागू गर्नुहुन्छ भन्ने कुरा अब एक महिनाबाट थाहा भइहाल्छ, उहाँहरूको टेस्ट सुरु भइहाल्छ। तर योभन्दा अगाडिको टेस्ट चाहिँ मा जनताले आशंका गरेकै हुन्, किन उहाँहरू अपर्च्युनिटी उहाँहरूलाई दिएकै हो, पिपुलले दिएकै हो अपर्च्युनिटी। हामी माओवादीले 64मा भारी मत ल्याएका हौँ, हामीले पाएकै हौँ। एमाले पनि बारम्बार सरकारमा बसेकै हो। अब काङ्ग्रेसको कुरा त तपाईँले अघि नै गरिसक्नु, काङ्ग्रेसले त बारम्बार नेपालको राजनीतिमा सत्तासीन छँदैछ त्यही। तर पछिल्लो चरण यो गठबन्धन जो बन्यो, गठबन्धन बनिसकेपछि यी नेताहरूमा एउटा चेन्ज चाहिँ आएको मैले देखेको छु। फिजिकल्ली पनि मैले केही चेन्ज आएको देखेको छु, सँगै बसेर यसो छलफल गर्दा पनि चेन्ज आएको छौँ। र अब नेपालको राजनैतिक झगडा वामपन्थीहरूको बिचमा पनि मेजर झगडा सिद्धिसक्यो र राष्ट्रिय राजनीतिको पनि राजनीतिक लडाइँको कोर्स करिब करिब सिद्धिन लाग्यो, केही बाँकी होला नि त्यसलाई बिस्तारै हुन्छ। र मेजर नेपालको स्थायित्व, नेपालको राष्ट्रियतालाई सुदृढ गर्ने क्वेसन, प्राप्त भएको गणतन्त्रलाई सुदृढ गर्ने क्वेसन र मुख्यतः यी दुईटालाई सुदृढ गर्ने भनेको पनि स्थायित्व र समृद्धिसँग यो जोडिएन भने यो गणतन्त्र पनि स्थायित्व हुँदैन, नेपालको नेसनालिटी पनि बलियो हुँदैन भन्नेमा उहाँहरू एक ठाउँमा आउनु भएको छ र उहाँहरूले पनि यही आधारमा उहाँहरूले मत माग्नु भएको छ। र हामीहरूलाई पनि उहाँहरूले के भन्नुहुन्छ भने अब अरू होइन, झगडा होइन, अब नेपालको स्थायित्व र समृद्धि भएन भने यहाँको लेफ्ट आन्दोलनको पनि यो लेफ्ट आन्दोलन गरिबी पैदा गर्ने आन्दोलन मात्र हुन्छ। यो गरिबी समाधान गर्ने आन्दोलन होइन कि गरिबी पैदा गर्ने, त्यो गरिबीबाट 4-5 जना महत्त्वाकांक्षी नेता निर्माण हुने र ती महत्त्वाकांक्षी तपाईँले भने जस्तै नवधनाढ्य हुने र फेरि एउटा चुनावबाटै अर्को तानाशाही अथवा एउटा नोकरशाही वर्ग पैदा हुने र त्यही नोकरशाही वर्गले फेरि चाहिँ लामो समयसम्म गरिबीमाथि शासन गर्ने खालको चाहिँ फेरि त्यो रोटेसन भयो भने वास्तवमा नेपाल चाहिँ के भन्दाखेरि सम्भावना भएको मुलुक हुँदाहुँदै पनि, एकदमै सहनशील जनता हुँदै पनि, श्रमिक जनता हुँदाहुँदै पनि यो जहिले पनि पछौटेमा रहिराख्नु पर्ने र अरूको आशीर्वाद, विदेशीहरूको आशीर्वादबाट र विदेशीको पुँजीबाट र विदेशीमा हामीले श्रम बेचेर बाँच्नुपर्ने त्यो विडम्बनाबाट यो देश मुक्त हुँदैन भन्ने कुराको अरू नेतालाई त मलाई के छ थाहा छैन होइन। अब दुईटा वाम मिले, अब मन्त्री पड्काउन पाइयो, म सांसद पड्काउन पाइयो भन्ने नै बढी देख्छु म चाहिँ।
अहिले पनि त्यस्तै छ,
अहिले पनि त्यसो मन्त्री पड्काउनै पर्ने भनेर दौडधुप नै दौडधुप भइसक्यो।
दौडधुप प्रारम्भ भइसक्यो,
तर कमरेड केपी ओली र कमरेड प्रचण्डलाई शङ्खाको सुविधा के भन्छ एक र दिने ठाउँमा उहाँहरू पुग्नु भएको छ र हेरौँ भन्नेमा व्यक्ति रूपले म पनि त्यहाँ छु।
दिउँ एकपटक होइन। अब परीक्षणबाट चाहिँ धेरै सफल भएका मानिसहरू होइनन् यी, एकपटक हेरौँ है, ठिकै हो तपाईँले भन्नुभएको कुरा। अब यो पनि बताइदिनुहोस् त, भोट माग्दा त्यो 6 बुँदे सहमति पत्र गरे नि, त्यसमा बाबुरामजी पनि हुन् त, बाबुरामजी त अहिले काङ्ग्रेसको पल्टामा जानुभयो। 6 बुँदे सहमति पत्रको एउटा बुँदामा एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने, दुईटा मिलेर एमाले र माओवादी केन्द्र भनेको छ। यो सम्भव छ कि छैन? सम्भव छ।
अनि यो सम्भव छ। अब यसको होइन, अब आधार के छ भने अब विचारको हामीले त्यति धेरै विचारको हिजोको विचारको बहसको पिरियड पनि अलिक कमजोर भएर गयो भन्ने लाग्छ।
के आधार, कसरी, के आधारमा भन्नु
किनभने मूल राष्ट्रको ट्रेनै कहाँ आयो त भन्दाखेरि अब विकास, समृद्धि र स्थायित्वतिर नेसन आइसकेपछि हाम्रो बहसको मुख्य केन्द्र पनि त्यहीँ जान्छ। अब केही बुद्धिजीवीहरू, केही मान्छेहरू के भन्छन् भने अब 21औँ शताब्दीको जनवाद, बहुदलीय जनवाद, अब सशस्त्र सङ्घर्षको मूल्याङ्कन, जनयुद्धको मूल्याङ्कन आदि इत्यादि भनेर चाहिँ पछाडिको ढोकाबाट चाहिँ बहसको सुरुवात भएको छ। अब त्यो हिस्ट्रीको मूल्याङ्कन होला, त्यो हिस्ट्रीको मूल्याङ्कन हाम्रो मात्र पोलिटिकल पार्टिजको चाहिँ सब्जेक्ट मात्र होइन, त्यो चाहिँ अब इतिहासकारहरूको सब्जेक्ट हो। इतिहासमा कसले के गरेको थियो भन्ने कुरा इतिहासकारहरूकै सब्जेक्ट, मेजर सब्जेक्ट उहाँहरूको हुन्छ। पोलिटिकल पार्टीहरूको सब्जेक्ट के हो भने नेसनलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने हो, नेसनलाई कसरी अगाडि बढाउने। र अहिले विश्वमा हाम्रो जस्तो एउटा सानो गरिब मुलुक, सम्भावना भएको मुलुक जुन ठाउँमा छ, यो मुलुक पनि विश्व रङ्गमञ्चमा यो मुलुक छ र यो मुलुकको अर्थ र मिनिङ छ भन्ने देश बनाउने कुरा मेजर कुरा हो। त्यसैले बहस त्यतातिर भएको हुनाले अब कम्युनिस्ट पार्टीका धेरै ठुला जार्गनहरूबाट यो बहस प्रारम्भ हुन्न। यदि कसैले कम्युनिस्ट आन्दोलनका जार्गनहरूबाट बहस प्रारम्भ गर्यो भने त्यसले फेरि बुझ्दैन, यसले यो बुझेको हुँदैन। अहिलेको दुनियाँ पनि बुझे होइन, नेपालको जनताको मनोविज्ञान पनि होइन, नेपालको लेफ्ट मुभमेन्टलाई जसरी लान कोसिस गरिएको छ, किनकि लेफ्ट मुभमेन्ट फेरि नयाँ तरिकाले पनि सी जिनपिङ लेभलबाट पनि त नयाँ तरिकाले रिभाइभ त हुँदैछ नि त। फेरि एउटा ठुलो नेसनले पनि फेरि अर्कै ढङ्गले पनि यो लेफ्ट मुभमेन्टको रिभाइभ त हुँदैछ नि, होइन। राइटिस्टहरूले चाहिँ संसारभरि चाहिँ नयाँ तरिकाले आफूलाई सम्हाल्दै आउन सक्ने, एकदमै लेफ्टहरूले पनि सम्हालेर आउँछन् नि। त्यो त संसारमा दुईवटा विचारको लडाइँ त अन्त हुँदैन। त्यो कति एकदमै स्ट्रङ लडाइँ छ कि अथवा त्यो लडाइँको चाहिँ अलि त्यो लडाइँ अलि पातलो छ अथवा अब धिमे धिमे छ भन्ने मात्र कुरा मेजर हो, होइन। त्यस कारणले गर्दाखेरि म के देख्छु त भन्दा अब हामीले चाहेर पनि हामीले नचाहेर पनि अब जनताले के अनुमोदन गरेर भोट हालेका हुन् भने तिमीहरू सँगै आऊ भन्ने जनताको चाहना थियो। जनता त बोल्दैन, जनताले जुलुस त गर्दैन, हडताल त गर्दैन, जनताले अभिमत दिने त भोटमै हो, दियो जनताले। त्यो अभिमतले के कुरा गर्छ भने अब यो एमाले र माओवादी अरू कुनै लेफ्ट मुभमेन्टको कुरै होइन, जनताको अभिमतलाई स्वीकार गर्ने कि नगर्ने, एउटै पार्टी बनाउने, एउटै पार्टी भनेर हामी दुईटा पार्टी हुन्छौँ, हामीले गठबन्धन मात्र यति मत आउने थिएन। अहिले जुन खालको मत आइरहेछ गठबन्धन मात्र हो, हामी पार्टी एकता गर्दैनौँ भने यो मत आउने थिएन। किन फुट्ने अब जनताको मन एकै ठाउँ आओस् भन्ने छ। अब नेताहरू चाहिँ दुई दुईटा कोटरी बनाएर बसेका छन् भने जनतालाई त त्योसँग के रिलेटेड के सम्बन्ध भयो र? त्यहाँ एकै ठाउँ आऊ भन्ने म्यान्डेट हो यो,
बाध्य पार्छ, एक ठाउँमा आउँछन् होइन,
होइन? आएन भने जनताको म्यान्डेट नबुझेको ठहर छ।
भोलिको दिनमा फेरि त्यो दण्डित हुने स्थिति बन्छ होइन?
बन्छ, निश्चित रूपले बन्छ।
यो कति टाइम लाग्ला? अनि साना पनि छन् नि, जस्तो मोहन विक्रम सिंहजीको चाहिँ राष्ट्रिय जनमोर्चाका नाममा गएर चुनाव लड्नुहुन्छ मसाल, अनि नेमकिपा नारायणमान बिजुक्छेजी हुनुहुन्छ, सीपी मैनालीजीको हुनुहुन्छ, यस्ता यस्ता यी पार्टीहरूलाई पनि मिलान हुन्छ कि यो दुईटालाई एउटै र दुईटा एउटै हुन्छ भने कति समय लाग्ला? यो पनि हाम्रो दर्शकलाई बताइदिनुहोस्।
होइन, समय त मलाई लाग्छ अब समय त प्राविधिक रूपले धेरै लामो समय लाग्ने देख्छु म, केही समय लाग्छ प्राविधिक होइन, वर्ष त लाग्दैन।
भनेको के वर्षौँ वर्ष कि?
किनभने म्यान्डेट के हो त भन्दा यो त एउटै पार्टी बनाएर चुनाव लड्ने भन्ने स्पिडमा पुगिसक्यो भने, तर विभिन्न प्राविधिक कारणले मात्र एउटा पार्टी बनेर चुनावमा जान नसक्ने परिस्थिति बन्या हुनाले यो लामो समय लाग्ने मैले देख्दैन। यो कुनै चाहिँ एमाले भित्र बृहत्तर छलफल भएर र माओवादीभित्र बृहत्तर छलफल भएर भए होइन, कमरेड केपी ओली र प्रचण्डको बिचको छलफल र केही नेताहरूले एउटा सामान्य भूमिका खेलिराख्नु भएको थियो कारणले एकदमै आकस्मिक, हामी सबैले त्यो बेलामा भन्यौँ त्यो आकस्मिक रूपले यो घटना भएको कुरा त। यसको रिजल्ट के आयो भन्दा रिजल्ट हेर्दा जनता खुसी भयो कि भएनन्, नेसन बिल्डिङको प्रोसेसतिर यो गयो कि गएन, जनतामा आराम पैदा भयो कि भएन भन्दा हामी के देख्छौँ भन्दाखेरि यसले ठिक गर्यो भन्ने चाहिँ एउटा रिजल्ट आयो। अब ठिक गर्यो भनेर रिजल्ट आइसकेपछि मलाई लाग्छ यो धेरै निश्चित एउटा कोर्स त केही समय त लिन्छ नै, हतारमा त यो हुँदैन, तर यो युनिटी कम्प्लिट हुन्छ त त्यति लामो टाइम पनि लिँदैन। किनकि मेन चाहिँ अहिले लडाइँ भनेको त सरकारकै कुरा थियो, सरकार त बन्ने भइहाल्यो, चुनाव भइसक्यो, अब पार्टीको मिलानको कुरा हो, लिडरसिपको मिलानको कुरा हो। अब यो त्यति धेरै ठुलो कुरा चाहिँ त्यति धेरै जटिलै हुन्छ भन्ने लाग्दैन हाम्रो तर्फबाट। अब अरू वामपन्थहरूले कसरी सोच्छन्? अब मूल वामपन्थ त यता आइसक्यो र यो वामपन्थले के भन्यो भने अब पुँजीवादको विरुद्धमा अथवा साम्राज्यवादको विरुद्धमा यो एउटा मोर्चा नेपालमा खडा भयो, एउटा नयाँ धार नेपालमा निर्माण भयो। अब अरू वामपन्थहरूले उहाँहरूले सोच्ने कुरा हो, किन यो मूल एमाले र माओवादी नै एक ठाउँमा आइसक्यो भने अरूलाई लिन हुन्न भन्ने यहाँ छैन, जस्तो छैन। तपाईँले देख्नुभयो चुनावमा पनि सबैसँग चाहिँ हटले नै सम्बन्ध भयो। अब हुने नहुनेसँग त हो, तर यसलाई कसरी बुझ्ने भन्ने कुरा अब हाम्रो क्वेसन भएन। क्वेसन कसको त भन्दा साना वामपन्थीहरू एक ठाउँमा आउने कि नआउने, अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, जनताको चाहना त वामपन्थी एक ठाउँ आऊ भनेपछि हँसिया हतौडा बोक्नेहरू एक ठाउँमा आउनुपर्छ भन्ने नै यसको चाहिँ अर्थ लाग्छ र सायद त्यसरी नै बुझ्नु होला र यतातर्फबाट पनि सायद अलिकति रोल राम्रै प्ले हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
दुईटाको जवाफ दिनुहोस् है यसैमा। विचार, वाद, सिद्धान्तको त्यो निरन्तर एडभोकेसी गर्दै आएको, अब त्यो के हुने भयो? एक। नम्बर दुई, यो एक हुनका लागि स्थानीय तहको चुनावसम्म काङ्ग्रेस र माओवादीको यस्तो गला मिला थियो, गजब, त्यो आश्चर्यचकित। अब यहाँ आइपुग्दा फेरि आकस्मिक झ्याप्पै मिलान हगि खड्ग ओलीजी र प्रचण्डजीको, यो सबै हेर्दाखेरि यसका पछाडि कुनै पर्दा पछाडिको एउटा तागत, आका भन्छ क्या, त्यो आकाले मिलाइदियो रे, यसो पनि भन्छन्। अनि यो पक्ष नि अलिक बताइदिनुहोस् त।
होइन, मलाई लाग्छ किन कसैको पनि प्रेसर चाहिँ छैन। विगत 1-1.5 वर्ष तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा विदेशी प्रेसर गर्नेहरू कमजोर भएको छन्। यही चुनाव पनि हुन्छ कि हुन्न भन्ने हामीलाई पनि आशंका थियो, तर चुनाव भयो, चुनाव भएर गयो। संविधान बन्छ कि बन्दैन भन्ने आशंका थिए, ती आशंकाहरू पनि कमजोर हुँदै गएका छन् र इन्टरनेसनल शक्ति केन्द्रहरूले पनि हिजो जसरी नै मुभ गर्थे त्यो मुभ उनीहरूको पनि छैन। अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा अलिकति परिवर्तन आएको छ, त्यो परिवर्तन अनुसार उनीहरू पनि परिवर्तन हुन
उनीहरूको भूमिका हस्तक्षेपकारी अलिक कम, अलिक छैन अहिले, कमजोर हुँदै गएको छ।
अलिक कमजोर हुँदै गएको छ। पुरै राजनीतिक हस्तक्षेप यहाँ दिन्थ्यो, अब त्यसलाई डिप्लोमेटिक हस्तक्षेप होला होइन, अथवा त्यस्तो हस्तक्षेप अन्त त कहीँ पनि हुँदैन। चाइना जस्तो देशलाई त अमेरिकनहरूले हस्तक्षेप गरिरहेको हुन्छन्, अमेरिकन चाइनिजहरूले पनि अरू संसारका देशलाई हस्तक्षेप गरिरहेको हुन्छ। हस्तक्षेप भन्दाखेरि आफ्नो राजनीतिलाई विस्तार गर्नको
सामान एउटा लेभलमा हुन्छ नै त्यो होइन, शक्ति सन्तुलनले गर्ने नै भयो।
संसारभरि भइरहन्छ र संसारको शक्ति सन्तुलन मिलाउनै पर्ने हुन्छ। तर अब सद्भावहरू थिएनन् भन्ने कुरा होइन, सद्भावहरू थिए होइन। किन नेपालका लेफ्टहरू विभाजित हुनुहुन्न भन्ने त सबभन्दा ठुलो सद्भाव त जनताको भयो। र संसारका शक्ति केन्द्रहरूको पनि थिएन भन्ने कुरा होइन, जनरली त हुन्छ र त्यसलाई अब स्वागत गरिएका कुराहरू पनि छन्। अब भारतकै कुरा गर्नुहुन्छ भने भारतका भित्र धेरै कम्युनिस्ट पार्टीहरू छन् होइन, कम्युनिस्ट पार्टी छन्, नेपालका कम्युनिस्ट पार्टीहरूसँग राम्रो रिलेसन भएका त्यहाँ बुर्जुवा पार्टीहरू पनि छन्, उनीहरूको पनि छ। तर अब केही शक्ति केन्द्रहरूको नहुने कुरा बेग्लै कुरा हो त्यसले चाहिँ त्यति ठुलो चाहिँ अब इफेक्ट पार्दैन। तर यो हुनैपर्छ र गरिनुपर्छ भन्ने खालको चाहिँ दबाब चाहिँ थिएन। अहिलेको निर्णय कमसेकम चाहिँ यो एकता गर्नुपर्छ भन्ने निर्णय कमरेड प्रचण्ड र कमरेड केपी ओलीको मा आएको एउटा चेन्ज, एउटा परिवर्तन, उहाँहरूको दिमागमा आएको परिवर्तन, ठुलो एउटा चाहिँ परिवर्तनको कारणले यो सम्भव भएको र हामी कोही पनि बोल्न सक्ने स्थिति भन्दा रातारात झापझुप सिद्धिहाल्यो, विरोध गर्ने त सिद्धिहाल्ने भयो। त्यसमा सबैले चाहिँ यहाँलाई समर्थन गरेर फुलबुट्टा भर्नै पर्ने स्थिति आयो। त्यसको रिजल्ट पनि ठिकै आयो। आजको मितिसँग भोलिलाई हामीले चाहिँ पर्खेर हेर्नुपर्छ।
तर यत्रो चुनाव सम्पन्न भयो है, ठुलो परिवर्तन पनि इतिहासमा त यो वामपन्थीहरूको यत्रो वर्चस्व पहिलो पटक नेपालको इतिहासमा हुँदैछ। तर संसारका शक्ति सम्पन्न देश, कतिपय छिमेकी देशहरू बधाई शुभकामना बडा वा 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 गर्यो भनेर त्यस्तो खालको त आएको छैन। काहीँ न काहीँ असन्तुष्टि समस्यामा त नेपाल फस्दै छैन भन्ने ढङ्गले प्रश्नहरू पनि यसो रेज गर्न थालेका छन् मान्छे। यसलाई कसरी हेर्नु भएको छ?
होइन, उनीहरू सबैलाई अब आम नेपाली, हामी तपाईँ अब यहीँ काठमाडौँमा छौँ, हामीलाई त आश्चर्य लागेको थियो, हामी त्यही पार्टीका नेता हौँ, हामीलाई पनि रातारात ल एमालेसँग पार्टी एकता गर्ने हो रे भनेर कमरेड प्रचण्डले 7 बुँदा चाहिँ टेबलमा राख्दा हामी नै आश्चर्यचकित थियौँ। भन्दाखेरि अब सधैँभरि नेपालको राजनीतिमा साना साना रोल प्ले गरिरहेका विदेशी शक्ति केन्द्रहरू यति ठुलो एकता र यति ठुलो वामपन्थीको चाहिँ जनमत आउँदा यसलाई के भन्ने होला भन्दा उनीहरूका विश्लेषणहरू पनि फेल खाएको छन्। त्यो हाम्रो कमजोरी होइन, उनीहरूका विश्लेषणहरू फेल खाएको छन् र उनीहरू मलाई लाग्छ विश्लेषण गर्दैछन् भन्ने मलाई लाग्छ। तर अब यो राम्रो भएको छ कि छैन भन्ने कुरा मात्र मेजर हुन्छ, राम्रो भएर जान्छ कि जान्दैन भन्ने आधारमा उनीहरूको पनि विश्लेषण आउँछ। उनीहरूले पनि त्यसरी नै आफ्नो चाहिँ पोलिसीहरूलाई निर्धारण गर्न सक्छन्। तर मलाई के लाग्दैन भने चाहिँ नेपालका वामपन्थहरूसँग कुनै पनि पुँजीवादी देशहरू को रिलेसन पुरा शत्रुतापूर्ण रिलेसन छ र यसलाई स्वीकार गर्न नसक्ने लेभलको छ भन्ने कुरा नेपालको इतिहासले साबित गर्दैन। 10 वर्षको जनयुद्ध गएको पार्टीलाई पनि संसारका सबै शक्ति केन्द्रले स्वीकार गरे, कमरेड प्रचण्डलाई स्वीकार गरिसकिसकेपछि होइन, अब हामी रामराजा प्रसादलाई पनि स्वीकार गरेकै हो, बमकाण्ड गरेका रामराजा प्रसादलाई पनि स्वीकार गरेकै स्थिति हो। स्वयं नेपाली काङ्ग्रेस पनि त्यताबाट गुज्रेर आएको, एमाले पनि त्यताबाट गुज्रेर आएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ एकदम रेडिकल फर्मका चाहिँ एकदम वामपन्थ हुन् भन्ने भन्दा पनि यो प्रतिस्पर्धात्मक क्यारेक्टर भएका वामपन्थहरू हुन्, जसले टोटल निषेधको भन्दा पनि पुँजीवादसँग उनलाई चाहिँ प्रतिस्पर्धा गर्ने क्यारेक्टर नेपालमा छ र नेपालको डेमोक्रेसीको क्यारेक्टर पनि वामपन्थहरू को यसमा भूमिका छ भन्ने कुरा मलाई लाग्छ। किनभने संसारका शक्ति केन्द्रहरूले पनि बुझेको हुनाले यहाँ वामपन्थको गभर्मेन्ट आउँदा बित्तिकै भारत रिसाइहाल्छ कि, पश्चिमाहरू एकदमै फायरै भइहाल्छन् कि भन्ने खालको त्यति ठुलो परिस्थिति जसले यो परिवर्तनलाई, यो वामपन्थ गमनलाई अप्ठ्यारो पार्ने खालको परिस्थिति बन्दैन। अर्को अब हाम्रो वामपन्थहरू पनि के छन् भने उनीहरूले पनि संसारका सबै शक्ति केन्द्रहरूसँग सामान्यतया समझदारी बनाएर काम गरिरहेको परिस्थिति पनि हो र एडजस्ट हुन सक्ने खालका वामपन्थहरू नेपालका वामपन्थ भने ठ्याक्कै एडजस्ट हुन नसक्ने खालका वामपन्थ नेपालमा छैनन्। त्यस कारण यो एडजस्ट हुने होइन, यो चाहिँ होइन, त्यस कारण यो चाहिँ परिवर्तन र पुँजीवादलाई बुझेका वामपन्थहरू नेपालमा छन् र त्यस कारणले त हामी कहिले काङ्ग्रेससँग मिल्या स्थिति तपाईँ देख्नुहुन्छ, तपाईँले अघि पनि भनिभन्नुभयो, त्यो अरूको कुरा होइन, सबैको कुरा त्यही छ यहाँ होइन।
क्युबा कोरिया जस्तो होइन, त्यसरी होइन, न योगोस्लाभिया योगा हुन् होइन, त्यस्तो पनि।
अब मिल्नै हुन्न, सरकारमै जान हुन्न भन्ने स्थितिको त अब भक्तपुरको स्थिति तपाईँले देखिहाल्नुभयो होइन, त्यो गर्नै हुन्न भन्नेको मोहन विक्रम कमरेडको स्थिति पनि देख्नुभयो, अहिले वैद्यजीको स्थिति पनि देख्नुभयो, विप्लवजी कहाँ पुग्नुभयो। त्यसैले पुँजीवादलाई पुँजीवादसँग टाढा बसेर लड्ने होइन कि पुँजीवादसँग सँगसँगै प्रतिस्पर्धा गर्ने, घुलमिल भएरै प्रतिस्पर्धा गर्ने क्यारेक्टर बाँचिरहेछ, संसारभरि पनि बाँचिरहेछ होइन। चाइनिजहरूले पनि आफूलाई त्यसरी नै इस्टाब्लिस गर्दा कैयौँ गरिरहेको स्थिति तपाईँ देख्नुहुन्छ। भनेपछि यसमा चाहिँ नेपालका वामपन्थहरू चाहिँ एकदमै प्रोग्रेसिभ छन्, एकदमै ट्याक्टफुल छन् भन्ने अर्थमा पनि संसारका चाहिँ पुँजीवादी देशहरूले लिएको हुनाले त्यति ठुलो समस्या हुँदैन। तर भोलि बन्ने नीति प्रोग्रामहरूमा हामीले कसरी बनाउँछौँ भन्नेले त अलिकति अर्थ मिनिङ राख्ला, तर त्यहाँ पनि हाम्रा वामपन्थीहरूले मिस गर्छन् भन्ने मलाई लाग्दैन।
तर हाम्रो जुन अवस्था छ नि, परनिर्भरतामा हामी बाँच्न बाध्य छौँ। हाम्रो देशको परनिर्भरता झन्झन बढेर गएको छ। बाह्य तागतले भोलि सहयोग गरेन भने काहीँ न काहीँ त्यो आशा, त्यो एङ्गलबाट पनि मानिसहरू यसो विषय उठान गर्न थालेका छन्। कसरी व्यवस्थापन गर्ला, कहाँबाट पैसा दिन्छ र यी त वामपन्थी हुन्, अर्थात् हुन खोजेका कम्युनिस्ट हुन्, कम्युनिस्ट नै हुँ भन्दै हिँडेका छन्, कहाँ पैसा दिन्छ, गाह्रो छ, यसो भन्दा रहेछ।
अनि त्यो चाहिँ मैले चाहिँ त्यो हेर्दाखेरि त्यो एकदमै बौद्धिक तर्क जस्तो थियो, रूढिवादी तर्क हो त्यो। अहिलेको दुनियाँमा कुनै पनि देश, उत्तर कोरिया जस्तो देश टिकिरहेछ, उत्तर कोरिया जस्तो देश टिकिरहेछ र क्युबा पनि टिकिरहेछ। र बाराक ओबामाले क्युबासँग चाहिँ सम्बन्ध विस्तार गर्नुपर्ने कारण बन्यो र उत्तर कोरियासँग अमेरिकाले चाहिँ हामी वार्ता गर्छौँ भनेर डोनाल्ड ट्रम्प जस्तो एकदमले वार्ता गर्नुपर्ने स्थिति आयो। किन अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हो। नेपाल त्यो ठाउँमा छँदै छैन। हाम्रो भारतसँग पनि सुमधुर सम्बन्ध छ, उत्तरतिरको चीनसँग पनि सुमधुर सम्बन्ध छ। र अब हामीले यी दुईटा सुमधुर सम्बन्धलाई, यी सम्बन्ध पोलिटिकली मात्रै बनेका सम्बन्ध होइन नि, यो ऐतिहासिक रूपले बनेका सम्बन्ध। यी कहिलेपट्टि यी दुईटा राष्ट्रपट्टि हाम्रो टोटल वार चाहिँ भएको छैन, जमानामा भयो पहिले, तर आधुनिक प्रजातन्त्रको निर्माण भएपछि वार भएको स्थिति छैन र हामी वार गर्ने मनस्थितिमा पनि छैन। दुइटालाई मिलाउने ठाउँमा पो त हामी पुगिसकेका छौँ भने होइन, यो प्रब्लम आउँछ कि भन्ने खालको जो विश्लेषण भइरहेछ यो वामपन्थलाई तर्साउने चाहिँ लट्ठी मात्र हो यो।
तर एउटा घटना म जोड्न चाहेँ कि प्रचण्डजी एक समय अस्ट्रेलिया जान खोज्नु भएको थियो, अस्ट्रेलिया जान पाउनु भएन, सक्नु भएन, उहाँ काहीँ न काहीँ तर्सिनुभयो, त्यस्तो रिपोर्ट आयो। अनि बेपत्ता छानबिन आयोग एक काहीँ न काहीँ काम गरिरहेछ, सत्य निरूपण तथा मेलमिलाप आयोग त्यहाँ पनि काहीँ न काहीँ त्यो प्रतिक्रियासहित काम गरिरहेछन्। यो समस्या छ, यो कसरी रेस्पोन्स होला, कसरी अघि बढ्ला, विश्व जनमत विश्व धारणा के बनिरह होला भन्ने पनि विषय छ।
होइन, त्यो चाहिँ छ। अनि त्यो कुरा छ, त्यो चाहिँ के हो भने त्यो शान्ति प्रक्रियासँग जोडिएको क्वेसन हो होइन, त्यो क्वेसन हो, त्यो चाहिँ शान्ति प्रक्रियासँग जोडिएको क्वेसन हो। तर त्यो शान्ति प्रक्रियासँग जोडिएको क्वेसनले अहिलेको वामपन्थी जो सरकार बन्दैछ यसलाई त्यो कारणले समर्थन जुड्दैन कि भन्ने चाहिँ अर्थ लाउनु हुँदैन भन्ने चाहिँ मिल्छ, त्यो भन्न सकिन्छ।
असहयोग हुँदैन अर्थात् कन्फिडेन्सका साथ तपाईँहरू त्यो विश्वास गरिरहनु भएको छ।
तर त्यो समस्या के हो भने त्यो समस्या पनि समाधान गर्नुपर्छ। त्यो समस्या थोरै छ होइन, त्यो समस्या समाधान गर्नको निम्ति पनि त्यो हाम्रो मात्र विषय भएन, शान्ति प्रक्रियाको समग्र विषय हुनाले त्यो नेपाली काङ्ग्रेस पनि त्यसमा गम्भीर हुनुपर्छ। वामपन्थ अब आउने वामपन्थी सरकार अथवा वामपन्थी मुभमेन्टले त यसलाई नजिकबाट यसलाई समाधानको बाटो हेर्नुपर्छ। तर त्यो मेजर बनाएर नेपाललाई असहयोग हुन्छ कि अथवा नाकाबन्दी हुन्छ कि अथवा उत्तर कोरिया जस्तो बनाइन्छ कि अथवा क्युबा जस्तो बनाइन्छ कि भन्ने खालको जो एउटा र्युमर छ त्यो हुँदैन।
अब म अलिकति अलिक फरक एङ्गलबाट विषय उठाउँ है। यो पूर्वीय संस्कृति अघि खास गरी हिन्दू कल्चरमा अभ्यस्त भएका नेपालीहरू, त्यसको बडा ठुलो वर्चस्व रहेको यो देश। अब नेपालका वामपन्थीहरू, कम्युनिस्टहरू भनौँ न होइन, उनीहरू ठ्याक्कै त्यो हाम्रो हिन्दू कल्चरभन्दा एकदम असामाजिक गतिविधि गर्छन् कि कोही आफन्त जन्महरू मुठी उज्याएर एकदम त्यो पशुपतिको अगाडि गएर दर यसो गर्छन्। त्यो हाम्रो सामाजिक परम्परालाई एकदम लत्याएर देवी देवताका उयोहरू लात्ता हान्दै हिँडेका यस्ता चरित्रहरू त्यो निरन्तर छ। यो कसरी शक्ति सन्तुलन कायम गर्नु होला? तपाईँहरू ठ्याक्कै जो हाम्रो जो पूर्वीय कल्चर छ, जुन खालको हाम्रो परम्परा छ, त्यसलाई ध्वस्त गर्ने हिसाबले निरन्तर त्यस्तै स्कुलिङमा हुर्कनुभयो, अभ्यास पनि त्यसै गरेर गर्नुभयो, त्यही चिजलाई प्रोत्साहन दिइरहनु भएको छ। हाम्रो जुन कल्चर छ, त्यो कल्चरका पक्षपातीहरू त अब मटियामेटको अवस्थातर्फ उन्मुख छन्, 2 नम्बर प्रदेशलाई छोडेर भने है मैले। यो अलिकति असामाजिक जस्तो देखियो। वामपन्थीहरू यस सवालमा अलिक सुध्रिनुपर्ने आवश्यकता छ कि यो जे भएको छ ठिक छ, परिवर्तनको सूचक हो, हामी यसै गरेर जाने हो, ध्वंस अनि निर्माण भन्नुहुन्छ नि होइन, वर्ग सङ्घर्ष पनि तपाईँहरू कुरा गर्नुहुन्छ, के हो यो? अलिकति काहीँ काहीँ कल्चरसँग जोडिएको विषयलाई मैले उठाएँ।
होइन होइन होइन, तपाईँले अरू संसारका कम्युनिस्टलाई हेर्नुभयो भने अब उनीहरू धेरै चाहिँ एक्सट्रिम छन् र नेपालका कम्युनिस्टहरू र वामपन्थहरू एकपटक एक्सट्रिम भए पनि मुख्यतः उनीहरूले चाहिँ सोसाइटीलाई प्रतिनिधित्व गर्छन्। र नेपालका कम्युनिस्टहरूले एक समयमा आन्दोलनको बेलामा अब दसैँको पनि बहिष्कार गरे, टिका बहिष्कार गरे हुनसक्छ, तर अहिले तपाईँ सबैले देख्नु भएको छ, सबैले टिका लगाएको पनि देख्नुहुन्छ, तपाईँले टिका लगाएको देख्नुहुन्छ र जहाँ जहाँ जुन जनजाति कहाँ गयो त्यहीँ चाहिँ तिनीहरूको ड्रेस लगाएको पनि देख्नुहुन्छ। त्यसैले त्यो खालको निषेधात्मक हुनु हुँदैन, सबैलाई सम्मान गर्नुपर्छ, सबै कल्चर सभ्यताहरूको सम्मान गरिनुपर्छ भन्नेमा ठिक छ, तर त्यो कल्चर र त्यो सभ्यतामा भएको रूढिवादसँग पनि त्यो थोरै फेरि त्यहाँ रूढिवादलाई चाहिँ समर्थन गरिनुपर्छ भन्ने होइन, होइन? त्यो रूढिवादी पक्षको एगेन्स्टमा त जानै पर्छ। र चाहिँ कल्चर पनि चाहिँ के भन्छ भने मोडर्नाइजेसन हुँदै जान्छ, कल्चर पनि आधुनिकरण हुँदै जान्छ, कल्चर पनि समाजवादीकरण हुँदै जान्छ, प्रजातान्त्रिकरण हुँदै जान्छ भन्ने कुरा पनि हामीले सँगसँगै सिक्नुपर्छ। सभ्यताको विकाससँगै होइन संस्कृति पनि विकास भएर जान्छ भन्ने कुरा पनि सँगसँगै हो। त्यस कारणले रूढिवादी हुनु हुँदैन। रूढिवाद, हामी रूढिवादलाई कहीँ पनि हामीले प्रश्रय दिनु हुँदैन।
जो प्रगतिका लागि बाधक छ, अर्थात् मानिसलाई उँभो लगाउनलाई बाधक छ, त्यसलाई चाहिँ दुत्कार्ने भन्न खोज्नुभयो।
रूढिवाद गर्नुपर्छ र यसको मतलब त्यसलाई रातारात चेन्ज गर्नुपर्छ भन्नेमा जनता कतिको तयार छ, जनताको क्वेसन मेजर कुरा हो। जनता कसरी क्वेसन, जनता तयार छ भन्यो भने हामी तयार हुनुपर्छ, जनता तयार छैन भने बिस्तारै जनतालाई तयार गर्नुपर्ने परिस्थिति हुनसक्छ। त्यस कारण यहाँ पनि तपाईँ चेन्ज देख्नुहुन्छ होइन। फेरि अब चेन्ज हामीले के पनि देख्नुपर्छ त भन्दाखेरि आन्दोलनको बेला र तपाईँ सरकारमा भएको बेला र भएको बेलामा पनि त्यता ट्याक्टिकल्ली केही फरक मुभमेन्टहरू पनि गर्न आवश्यकता हुन्छन्, त्यस्ता भयो होलान्, छन् पनि, र त्यसलाई फेरि व्यक्तिगत स्वतन्त्रता कुराहरू पनि आफ्नो ठाउँमा रहन्छन्। यो आधारमा हेर्दा धेरै रूढिवादी हुनुपर्छ भन्ने मलाई लाग्दैन। त्यही हो।
अब राजनीतिक शक्ति सन्तुलनको म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि राजनीतिक शक्ति सन्तुलनको कुरा गरौँ न है। नेपालमा जुन खालको प्रतिस्पर्धात्मक राजनीति छ, काङ्ग्रेस त भित्तैमा पुर्याइदिनु भयो तपाईँहरूले। अब काङ्ग्रेस त कहीँको पनि रहेन, हिमालमा पनि छैन, पहाडमा पनि रहेन, तराईमा पनि रहेन, 2 नम्बर प्रदेशमा पनि रहेन, जहाँ आफ्नो आधार क्षेत्र काङ्ग्रेसले निरन्तर मानिरहेको थियो। भलै काङ्ग्रेस के भन्छ भने होइन, हार्न त हारे पनि हाम्रो भोट त राम्रै आएको छ नि, त्यो फेस सेप काहीँ न काहीँ उसले पछार्न त पछारे पनि मेरो खुट्टो माथि त परेकै छ नि भने जस्तो काङ्ग्रेस त्यसरी आफ्नो कार्यकर्तालाई त्यो ढङ्गले प्रेषित गरिरहेछ, विषयहरू उठान गरिरहेछ। तर यस्तो तपाईँको अप्ठ्यारो अवस्थामा हामी पुगेका छौँ, प्रवेश गर्न देखिँदा सामान्य मसिनो जस्तो देखिन्छ। राजनीतिक शक्ति सन्तुलन कसरी कायम गर्नु होला? किनभने परम्परागत पक्ष एउटा काहीँ न काहीँ छँदैछ, त्यसले त्यति सहज डाइजेस्ट गर्न पनि गाह्रो हुने स्थिति छ। काङ्ग्रेस आफ्नो ढङ्गले काहीँ न काहीँ प्ले गर्ने प्रयत्न काङ्ग्रेसले पनि गर्ला, किनभने उसका लागि शर्मनाक पराजय र जेमा यो राजनीतिक जीवनको यो सबभन्दा पीडाजनक अवस्थामा काङ्ग्रेस प्रवेश गरेको छ। अनि मधेस हेर्नुहोस् त, त्यो 2 नम्बर प्रदेश तपाईँहरूको नि कहाँ उपस्थिति रह्यो र? न काङ्ग्रेसको रह्यो। त्यसले मधेसले जुन मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर मधेस केन्द्रित दलले उठाएका थिए, त्यसलाई ठ्याक्कै त्यहाँको जनताले ठिक हो भनेर चाहिँ लाल मोहर लगाइदियो। अब त्यसलाई के गर्ने बताइदिनुहोस् त। यो दुईटा विषयलाई मैले उठान गरेँ, इन सर्टमा बताइदिनुहोस् है।
होइन, विशेष गरेर काङ्ग्रेस आत्तिन जरुरी छैन, होइन? काङ्ग्रेस आत्तिन जरुरी छैन। नेपालको इतिहासमा काङ्ग्रेसको यो राजनीतिक परिवर्तनमा ठुलो भूमिका काङ्ग्रेसको छ, त्यो हामी सबैले मानेकै छौँ। राजनीतिकले काङ्ग्रेस आत्तिन जरुरी छैन, गणितमा काङ्ग्रेसले मिस्टेक गरेकै छ, किन काङ्ग्रेसले त राम्रो गरेन देशलाई, होइन? र अर्को काङ्ग्रेसले आफ्नो गठबन्धनलाई पनि बलियो बनाउन सकेन, ऊ गठबन्धनको क्यारेक्टर पनि काङ्ग्रेसमा देखिएन नि त। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसको लिडरसिप र काङ्ग्रेसले जो अहिलेको नेपाली समाज बुझेको छ त्यो गलत ढङ्गले बुझेको छ र त्यसको परिणाम हो। तर काङ्ग्रेस पत्ता साफ हुँदैन नेपालबाट, काङ्ग्रेसको अर्थ रहन्छ र काङ्ग्रेसलाई राख्नु पनि पर्छ, धेरै भित्तामै पुर्याइदिनु हुँदैन काङ्ग्रेस, किन त्यो हाम्रो पार्टनर हो।
आन्दोलनको पार्टनर हो। त्यस कारणले काङ्ग्रेसलाई भित्तैमा पुर्याइदिनु पर्ने, पुर्याउँदिनु हुँदैन। किन हामीले प्रतिस्पर्धा भन्नाले यो पटक वामपन्थ आएर अर्को पटक काङ्ग्रेस आउन सक्छ, किन योभन्दा अर्को त राजनीतिको मेन गति त छैन। त्यस कारण काङ्ग्रेसलाई कतै न कतै ब्यालेन्स गर्नुपर्छ र समानुपातिको मतले चाहिँ काङ्ग्रेसलाई ब्यालेन्सिङ गरेको छ भन्ने नै अर्थ राख्छ, दिन्छ।
ढाडस त्यसले दिने भयो समानुपातिकले।
किन काङ्ग्रेसका लिडरसिपहरू बदनाम रहेछन्, लिडरसिपहरू जनतामा रुचाइएका छैनन् र काङ्ग्रेस चाहिँ टोटलै नरुचाएको भन्ने होइन। काङ्ग्रेसलाई जनताले लाई पनि राख्नुपर्छ भन्ने जनताको मिनिङ रह्यो, तर काङ्ग्रेसमा जो लिडरसिप छ, लिडरसिप चाहिँ रुचाइएको रहन्छ। अब यता वामपन्थहरूमा के भन्छ, लिडरहरू पनि रुचाइएका, गठबन्धन पनि रुचाइएको, दुइटै परिस्थिति भयो। त्यस कारणले मलाई लाग्छ ब्यालेन्स गरेर लानुपर्छ। सायद कमरेड प्रचण्डले पनि यो कुरा बोल्नु भएको छ कि काङ्ग्रेसहरू आत्तिनु हुँदैन, तपाईँहरूको स्पेस छ, नहतानियोस् भन्ने जो कुरा भइरहेछ त्यसले चाहिँ केही एउटा ढाडस होला भन्ने मलाई लाग्छ। अब जहाँसम्म मधेसमा पनि के भने मधेसमा पनि त्यो लहर हो, जसरी पहाडमा वामपन्थी गठबन्धनको लहर आएर वामपन्थ एक ठाउँमा आउनुपर्छ भन्ने चाहिँ मनोविज्ञान जनताको रहेछ। तिम्रा सिद्धान्तका कुरा तिमी ठाउँमा राख, तर तिमीहरू एक ठाउँमा आऊ भन्ने हो जनता, त्यो हो। मधेसमा पनि के भने धेरै मुद्दाकोमा हामीले विजय हासिल गऱ्यौँ भन्ने होइन, हामीले पनि धेरै मुद्दाले जित्यौँ भन्ने होइन, वामपन्थीले पनि त्यो धेरै राम्रो काम गरेका त होइनन्, तर एक ठाउँ आऊ भने मिलनको हामीले जो एकता भयो, एकतालाई जनताले समर्थन गर्यो। र मधेसमा पनि के भन्छ, मधेसवादीहरू किन फुट्छौ टुट्छौ, मेन जनताको चिन्ता मधेसवादी दलहरू फुटेको र टुटेकोमा चिन्ता हो, तिमीहरू एक ठाउँमा आऊ भन्ने चाहिँ जुन गठबन्धन एक किसिमले गठबन्धन पनि बन्यो, बन्न कोसिस गर्यो। दोस्रो के भन्छ, मधेसवादी दलहरूलाई मधेसलाई नै दिनुपर्छ भन्ने खालको गठबन्धनको क्यारेक्टर त्यहाँ पनि पैदा भइसकेपछि त्यो मत आयो। अब जहाँसम्म चाहिँ मधेसमा नेपाली काङ्ग्रेस र वामपन्थहरूको पनि कमजोर परिस्थिति रह्यो भने यो अहिलेको परिस्थिति त्यही हो। त अहिलेकै परिस्थितिलाई हेरेर फेरि तपाईँले आगामी रणनीति पनि बनाउनु भने तपाईँ असफल हुनुहुन्छ। अब यसपछि यिनीहरूले के गर्छन् भन्ने मेजर क्वेसन हुन्छ। वामपन्थहरूले पनि के कस्तो खालको रुलिङ गर्छन्, अब मधेसवादी दलहरूले पनि अब मधेसवादी जनताले टेस्ट गर्ने बल्ल बेला आयो, उनको टेस्ट बल्ल सुरु भयो मधेसवादी दलहरूको। अब वामपन्थीहरूको पनि टेस्ट बल्ल सुरु भयो, काङ्ग्रेस त फेल भइसक्यो, यी दुईटाको टेस्ट सुरु भएको छ। त्यसैले यिनीले टेस्टमा यिनीहरू पास हुन्छन् कि फेल हुन्छन् भन्ने कुरा त अब हामीले भोलिबाट हेर्न सुरु छ। तर मधेसका जनताले फेरि ठ्याक्कै अब वामपन्थहरूलाई अरुचायो भन्ने चाहिँ छैन, वामपन्थ पनि राम्रै
उपस्थिति छ तर झिनो भन्नुहोस्, झिनो।
छ यतातिर भयो हुनाले, तर मधेसका मागहरू पहाड हिमालका मागभन्दा अलिक पृथक हुन् भन्ने कुरा हामी सबैले बुझ्या होइन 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 कतै न कतै चाहिँ अब मेन सम्बोधन त अब प्रदेशको सरकारले नै त्यहाँका जनताको चाहिँ विचारलाई सम्बोधन गर्नुपर्छ र राष्ट्रिय राजनीतिमा मधेसलाई फेरि चाहिँ हामीले निषेध गरेर जान हुँदैन।
त्यसलाई के सम्बोधन गर्ने? अब सम्बोधन गर्ने।
कतै न कतै राष्ट्रिय राजनीतिको मूलधारमा मधेससँग कतै न कतै हामीले कम्प्रोमाइज गरेर कतै कतै सहमति गरेर काम गर्ने, किन सहकार्य र सहमतिकै राजनीति नेपालमा चल्या हुनाले त्यो कुरालाई चाहिँ राष्ट्रिय एकता पैदा गर्ने कुरामा फेरि मधेससँग पनि हामीले एउटा राम्रो खालको एउटा सम्बन्ध सुदृढ गर्न जरुरी हुन्छ। त्यो वामपन्थको सरकारले पनि गर्छ र गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, तपाईँसँग केही अरू विषय थियो, समयले साथ दिएन, कार्यक्रममा आइदिनु भयो, धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मणि थापा, नेकपा माओवादी केन्द्रका सचिवालय सदस्य। पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।